एभ्रिवान, नमस्ते, welcome or welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु है साथीहरू। र फेरि पनि न्यू डे न्यू भ्लगको साथमा आइसकेको छु र आजको भ्लग के को बारेमा हो भनेर अभियसली टाइटल र थम्बनेल देखेर तपाईँलाई थाहा भइसक्यो होला। र साथीहरू, आज अब नेक्स्ट डेस्टिनेसनमा जाँदैछौँ र आजको हाम्रो जर्नी अब यहाँबाट सुरु हुन्छ। र अनि खानासाना खाएर प्याकिङ स्याकिङ सबै सकेर अब रेडी सेडी भएर बसेको छु र आज अब हामीहरू जाँदैछौँ। सो साथीहरू, किप वाचिङ, बाई। साथीहरू, म चाहिँ रेडी सेडी भएर बसेको र अनि आज हामीहरू चाहिँ अब ट्रेनमा जान्न, बसमा जान्छौँ। अनि ट्रेन चाहिँ पाएन, अनि त्यही भएर बसकोमा टिकट काटेको छौँ। अनि यहाँ चाहिँ नभए दाइ पनि हुनुहुन्छ। हाई। सो साथीहरू, म चाहिँ अब जान लागेको, अलि हल्का एक्साइटेड पनि छु, नर्भस पनि छु, किनकि यत्रो वर्ष बसेँ नि त यहाँ, अनि त्यही भएर छोडेर जान पनि अलि हल्का ऊ पनि छु, नर्भस पनि छु। अनि त्यही भएर म चाहिँ अब बसेको। अनि सबै रुमहरू पनि एकदम खाली छ, अनि हामीहरू मात्रै यहाँ प्याकिङ गरेर बसेको सबै। मेरो आजको ओओटिडी चाहिँ यो भिजिटर अनि जिन्स लगाएर जान लागेको। यहाँ चाहिँ कपडा पल्टाउँदै हुनुहुन्छ। ए, अब हाम्रो रुमलाई पनि बाई गर्नुपर्छ, सबै खाली भइसकेको छ। साथीहरू पनि प्याकिङ सकेको छैन, यहाँ चाहिँ प्याकिङ चल्दैछ। ए, झोलाहरू चाहिँ यत्रो यत्रो भइसकेको छ, दुईवटा बेबी, दुईवटा माउन्टेन ब्याग, अनि यो, अनि तल पनि छ अझै। अहिले हिज स्टिल प्याकिङ। डुल्ने होइन है, दिदी छिट्टै आइहाल्छ होइन है। है, यता हेर, आऊ बाबु। ए छि, मैला लाग्छ तपाईँ भन्छ नि आम्बो है। निस्क्यौँ बिदाबादी भएर। अनि घरबाट निस्किँदा चाहिँ हल्का इमोसनल पनि भयो, किनभने सबैसँग त्यत्रो लाइफ टाइम बस्यो नि त सबैसँग, अनि त्यही भएर सबैलाई छोडेर जाँदा चाहिँ मनमा हल्का नर्भस पनि फिल भइरहेको छ र अलिअलि एक्साइटेड पनि छ, किनकि म अब नयाँ ठाउँमा जाँदैछु अनि मेरो जर्नी अब यहाँबाट सुरु हुन्छ। अनि त्यही केही छैन, यो भिडियोबाट यदि मेरो भिडियो हेर्नुभएको छ भने मेरो फ्यामिलीहरू सबैलाई एकदम मिस गरेको छु। अनि बस एसी स्लिपरवाला हो, अनि एकदम राम्रो छ बस पनि, अनि कम्फोर्टेबल पनि भइरहेको छ। अनि त्यही हो साथीहरू, अब म चाहिँ अब यहाँबाट अब के के हुन्छ भनेर तपाईँहरूलाई चाहिँ देखाउँदै गर्छु। राजबाग भन्ने रहेछ। यहाँ चाहिँ पापाले चुइङगम खाँदै हुनुहुन्छ, चुइङगम। कस्तो लागिरहेको छ त नि अनि?
ठिकै छ, अब घर परिवार म त छोडिराख्ने मान्छे, तर तिमीलाई अब यसपालि नयाँ के लाग्यो होला, तर
अरू बेला त एक्लै जानुहुन्थ्यो, योचोटि त म पनि जाँदैछु। अनि कस्तो लागिरहेको हजुरलाई?
एकदमै राम्रो लागिरहेछ लाग्नु त। अब त्यही त भनेको, अब नर्मली म पल्टन जाँदा मेरो अर्कै लाइफ हुन्थ्यो, तर यसपालि विथ फ्यामिली जाँदा चाहिँ अब अर्कै लाइफ हुनेछ, लाइफस्टाइल।
साथीहरू, खाना खानको लागि एउटा श्री श्याम रेस्टुरेन्टमा रोकेको छ। अनि हामीहरू चाहिँ खाना खाइसक्यौँ, घरैबाट लिएर आएको थियो हामीहरू चाहिँ। हेर्नु न कस्तो राम्रो रेस्टुरेन्टमा रोकेको छ, सबै राम्रो छ, एकदम वेल म्यानेज। अनि हामी भित्र जान लागेको। अनि आज अनि हाम्रो बस चाहिँ यो है, हेर्नु न कति राम्रो छ, एकदम कम्फर्टेबल भइरहेको छ। अनि हाम्रो ट्राभल जर्नी पनि एकदम राम्रो भइरहेको छ। ल जाऊँ।
Let's go, let's go.
ल साथीको भित्र। यो हो हाम्रो बस। अनि हामी यहाँ त वासरुम मात्रै छ नि, यो वासरुम मात्रै रहेछ।
सोधेर होला नि।
हँ?
सोध्नुपर्छ होला।
यो हाम्रो चाहिँ बस चाहिँ जानुभएको छ। भर्खर रिफ्रेस भएर अनि आइसकेँ, कफी सफी पिएर। अनि बाहिर चाहिँ एकदम चिसो छ। अनि भित्र बसमा आफ्नो क्याबिनमा पनि आइसकेँ म चाहिँ। अनि यहाँ चाहिँ एसी लगाएको छ नि त साथीहरू, त्यही भएर मलाई चाहिँ चिसोले छिट्टै छोइहाल्छ कि, अनि त्यही भएर मलाई पुरा हाच्छिउहरू आइसकेछ। अनि चिसो पनि लागिसक्यो, सबै खानासाना खाइसक्यौँ, अब हामी सुत्छौँ। अनि अब एकैचोटि भोलि भेट्छु है त साथीहरू। गुड मर्निङ साथीहरू, हामी भर्खर उठेको अनि बस पनि यहाँ बल्ल बल्ल रोकेछ फ्रेस हुनको लागि। अब हामी फ्रेस हुन्छौँ अनि त्यसपछि बल्ल चाय कफीहरू पिउँछौँ। सो गाइज, जाऊँ अब।
Let's go, let's go.
अनि आजको रात पनि राम्रै भयो, राम्रैसँग सुतियो, त्यस्तो पनि केही पनि भएन। त्यही हो, हल्का अलिक डर डर हुन्छ नि त बसहरूमा हिँड्दाखेरि, त्यही भएर। यहाँको ढाबामा रोकेको छ। त्यही हो, एकदम फगी वेदर पनि भइरहेको छ अनि बल्ल घाम लागेको छ।
यो चाहिँ वासरुमतिर फ्रेस हुनुलाई।
त्योहरू हामीहरू पनि रुड्की आइपुग्यौँ, अब झर्नु लागेको। अनि सबै सामानहरू पनि प्याक भइसक्यो, सबै भइसक्यो। अनि अब हामीहरू चाहिँ झर्न लागेको है साथीहरू। झोलाहरू एकदम धेरै भएर दुःख पाइयो हो। यहाँ दुईवटा भिआइपी, दुईवटा ब्याग, अनि आधी चाहिँ मैले पनि बोक्दैछु। अनि वेदर पनि यहाँको यस्तो ऊ छ।
ल हेर यहाँ हरिबिजोग, यहाँ सामान बढी भएर बिचरा एकदमै धेरै सामान भयो जस्तो भएको छ। यहाँ सामान टन्नै लिएर आएको छ यहाँ म्याडम हाम्रो।
अनि हाम्रो गाडीहरू पनि आयो अनि सामानहरू हाल्दै हुनुहुन्छ। वेट गर्दा गर्दा बल्ल गाडी आयो। त्यो फुटे चिज हो त्यो। यहाँ चाहिँ एकदम सामानहरू हाल्दै हुनुहुन्छ।
नेपाल जाने के टाइम भी इतने वजन लेके जाते हो, आने के टाइम।
नहीं, अभी तो पहले लेके आया हूँ ना अभी।
अच्छा, मैं
म अगाडि बस्छु।
ल ल ल बस।
ये रोड का रास्ता कुछ इधर से जाम मिलेगा इससे।
ल साथीहरू, अब हामीहरू चाहिँ लाग्यौँ है त। खास कुन बाटो हो जाने?
यहीँबाट हो। आप तो पहले पहुंच गए होंगे यहाँ पे ना, मैं तो सोचा आप उस साइड।
मैं बहुत देर से बैठा हूँ यहाँ पे, उसने आधा घंटा पहले भेज दिया मेरे को।
अच्छा।
ल ल साथीहरू, रुड्कीको क्वार्टर हेर्नुहोस्, यही हो। कस्तो शान्त, सेम म जस्तै मको मलकाम लाइन जस्तो रहेछ भाइ। मेरो मोबाइल हाल्नु न। यो सबै खाली हो अरूहरू।
उता उता बसेको कि
ए, यो नेटहरू लगाएको मात्रै यहाँ बसेको। ए, मान्छेहरू आइरहेको है,
आइहाल्छ नि।
को आएछन् हेर्न।
कता?
के भन्छ, धेरै जुन त्यस्तै हो। जम्मै मैला लगाएको छ कपडाभरि। स्वागत नै करोगे, स्वागत नै करोगे।
ल welcome sir, welcome sir.
Quarter साथीहरू यही हो। अब बल्ल आयो नि त, अब सबै मेन्टेनहरू गरेर। यो चाहिँ टोयलेट बाथरुम हो, यो चाहिँ किचन। कति साँघुरो हो किचन त, अझ कति अल्को पाइयो हाँ। अनि यता पछाडि फेरि मधेसी पल्टनको बस्छ अरे।
लाइट त बनाइदिएको रहेछ।
इस, हाम्रो वासिङ मेसिन नयाँ, क्रिम कलर पनि अलि अर्कै देखेछ हो।
यो पनि कस्तो फोहोर भएछ।
सबै मिलाउनु पर्छ होइन, बिस्तारै बिस्तारै गर्ने हो।
अपने सँग अपने नगरिया भन्ने पनि आयो।
This is my नगरिया।
साथीहरू, म चाहिँ अब गिफ्ट अनबक्सिङ गर्न लागेको। अनि यो गिफ्ट फेरि हाम्रो मम्मी, ड्याडी, दिदी अनि बेनाले दिनुभएको हामीहरू आउने बेलामा। अनि हाम्रो चाहिँ अब थुप्रै गिफ्टहरू पनि छ अरू पनि, त्यो चाहिँ फेरि त्यो पनि म एड गर्छु बिचबिचको क्लिपमा। अनि अब म चाहिँ यो अनबक्सिङ गर्न लागेको यो, अनि प्लस अनि यो पनि छ है, यो पनि अब म खोलेर हेर्छु है त के छ यहाँभित्र। अब यसो साथीहरू खोलेर हामीहरू चाहिँ हाम्रो सेट हुँदैछ बिस्तारै बिस्तारै, अनि त्यही भएर टाइम नै पाएको छैन कि सबैको सामानहरू मिलाएर त भ्याएको थिएन, बल्ल आज आएको नि त, अनि त्यही भएर केही गर्न पनि भ्याएको छैन। बिस्तारै बिस्तारै अब गर्छौँ सबै उहरू। अब अहिले यो पनि गिफ्ट पनि अनबक्सिङ गरिदिउँ न मिलाउँदा मिलाउँदा भनेर, त्यही भएर अनबक्सिङ गर्न लागेको। के होला ल भन्नु?
खै के हो? अङ्कल टाइमले
घडी त होइन,
त्यस्तै लाग्यो।
गणेश भगवानको मूर्ति।
ओहो, Nice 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 नाइस।
साथीहरू हेर्नुहोस् त, Ganesh भगवानको
खोइ सो दामी यार।
यो फुल हो नि त, त्यही भएर यो दिनुभएको रहेछ दिदी र उहाँहरूले, हाम्रो फ्यामिलीहरूले। अनि अब चाहिँ यो खोल्छु है, यो पनि त्यस्तै होला केही हो। यो त हो भाइ, डरायो, डराएको सिङ होइन,
ओहो
डरायो है, हरितको सिङ।
दामी।
ए अनि यो चाहिँ अर्को
This one is also precious one, right?
दुइटा, यो चाहिँ Ganesh भगवानको मूर्ति,
Nice. And this one is
अनि यो चाहिँ यो जराएको मूर्ति। Thank you सबैजनालाई, हाम्रो फ्यामिलीहरूलाई यस्तो राम्रो गिफ्ट दिनुभएकोमा।
so
अनि अब हामीले चाहिँ यो राम्रोसँग सजाएर घर राम्रो बनाउनेछौँ। त्यही हो, धेरै धेरै धन्यवाद यही भिडियोबाट हजुरहरूलाई सबैलाई। अनि अब अर्को पनि देखाउँछु। अनि यो चाहिँ फेरि अर्को गिफ्ट छ। अनि यो हाम्रो दिदी र दाइले दिनुभएको, यो पनि सायद गणेश भगवान्कै वो मूर्ति हो यो पनि। अब हेरौँ है त, यो पनि एकदम चिटिक्कको राम्रो छ। यी साथीहरू हेर्नुहोस्, यो पनि गणेश भगवान्कै सोपिस हो। यो चाहिँ दिदी र दाइले दिनुभएको, उहाँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद।
मन्दिरमा राख्नु।
यो चाहिँ अब हामीहरूले चाहिँ मन्दिरहरूमा राख्न अनि सजाउन पनि एकदम बेस्ट छ। Thank you. यो पनि। अनि यसै गरी अर्को रहेको छ, यो चाहिँ हाम्रै साथी दिदीहरूले दिनुभएको। अनि म आउने भन्दा अगाडि दिनुभएको उहाँहरूले चाहिँ यो पनि यस्तै भगवान्हरूको यो। अनि यसको यस्तोवाला हो। यो चाहिँ हाम्रो आशा उलेर सपनाले दिनुभएको। अनि म अब यसको अनबक्सिङ गर्छु है त साथीहरू। यस्तो छ साथीहरू यो पनि। उहाँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद, सबैजनालाई धन्यवाद जो जसले हामीलाई यस्तो राम्रो गिफ्टहरू दिनुभएको थियो। अनि उहाँहरूलाई पनि एकदम मिस गरेको छौँ हामी यहाँ टाढा भए पनि।
त्यही हो साथीहरू, अब म अरू त केही भन्न सक्दैन। यही भिडियो मार्फतबाट तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। अनि सबैलाई एकदम मिस गरेको छु है। हामीहरू चाहिँ फाइनल्ली आफ्नो क्वार्टर पनि आइसक्यौँ। अनि त्यही हो साथीहरू, त्यही हो, मैले तपाईँहरूलाई चाहिँ भनेन अब म पल्टन जाँदैछु भनेर। अनि हामीहरू चाहिँ भर्खर आइपुगेको। अनि अब सामानहरू सबै सेट गर्दैछ, सबै लथालिङ छ, मेस्सी छ एकदम। अब सब साफसफाइ गरेर सबै टकाटक सेटअप भइसकेपछि देखाउँछु हजुरलाई कस्तो भयो हाम्रो यो रुम भनेर। अनि आज जर्नी कस्तो भयो त हजुरको?
जर्नी त राम्रो भयो, तर त्यही हो, तिमीलाई चाहिँ this is my नगरिया, welcome to my नगरिया, okay?
Okay, thank you, thank you. अनि सो साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरू सबै सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र यसै गरी फेरि पनि नयाँ नयाँ भिडियोको हेर्नको लागि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। र आज यति भन्दै म अब यहाँबाट बिदा हुन चाहन्छु। Thank you, thank you for watching, bye.
Bye guys.